बजेटिङको पाटो पनि भन्नु, कति जति चाहिँ खर्च भयो त अब यो सेटमा भइरहेछ?
बजेट चाहिँ नखोलाउँ होइन, ढुवा गरेर खोल्ने ढोका यो हो, डोर होइन।
कसरी अरे ढ्वाङ गरेर यहाँ राजा अथवा महाराजा बसेर त्यहाँदेखि को हो त्यो केटा, यसलाई यहाँ उपस्थित गराओ भन्ने यहीँदेखि
प्रेमले चाहिँ प्रेम गीत ढुङ्गा लेखेर चाहिँ त्यो जुन
मजाको टिम त्यति बेला पनि थियो क्या, त्यो बेलामा पनि।
इन्टरभ्यू लिन पाए त राम्रो हुन्थ्यो। यहाँ दुईवटा छोरा हुन्छ, यहाँ चाहिँ हाम्रो युद्धवीर हाम्रो शिव श्रेष्ठले चाहिँ गर्नुहुन्छ। फिल्मको जुन स्टोरी नै यहाँबाट सुरु हुन्छ र अन्त्य पनि यहीँ हुन्छ।
अनि मनाङ मुस्ताङमा चाहिँ के हुन्छ भनेर सोध्यो भने त्यहाँ पनि सुटिङ हुन्छ चाहिँ नभन्नु होला, त्यहाँ चाहिँ के के हुन्छ अरू?
हामी त्यहाँ 50-60वटा घोडा त कुदाउँछौँ भाइ।
कुदाउने नै हो।
50देखि 80जना मान्छेहरूको एक्सन पनि हुन्छ त्यहाँ।
www.majjakotv.com रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। अलिकति लामो समय पछाडि पुनः एकचोटि मजाको टिभीमा हाजिर भइसकेका छौँ र आज हामी यति बेला एउटा ठाउँमा छौँ जहाँ यति बेला भव्य सेट बनिरहेको छ र यो भव्य सेटमा नेपाली चलचित्र प्रेम गीत 3 को सुटिङ हुने क्रममा रहेको छ। र यो भव्य सेट बनाउँदै हुनुहुन्छ निर्माता सन्तोष सेन र चलचित्रको स्वयं निर्देशन पनि गर्दै हुनुहुन्छ। सन्तोषजीसँग पनि धेरै लामो समय पछाडि हाम्रो भेटघाट भएको छ। सन्तोषजी, स्वागत छ मजाको टिभीमा, धेरै लामो समय पछाडि भेटघाट।
त्यही त, हजुरलाई एकदमै सम्झिरहेको हुन्थेँ म। यो हजुरको यो मजाको च्यानलमा पनि मजाको भन्ने बित्तिकै हजुर हो क्या। पहिला कस्तो थियो यो मजाको एउटा इन्डस्ट्रीलाई नै मजा लिएर तपाईँले स्टार्ट गर्नुभएको थियो, एकदमै खुसी लाग्थ्यो त्यो इनर्जी देख्दाखेरि। अब
होइन, त्यो इनर्जी अझै पनि छ, बिचमा अप्स एन्ड डाउन्सहरूले भइहाल्छ होइन, त्यो मान्छेको जिन्दगी पनि हो।
हजुर एकदम ठिक छ।
र सन्तोषजी सन्चै हुनुहुन्छ? आजकल दिनचर्या कसरी बित्छ तपाईँको?
अस्ति भर्खर दुई दिन दसैँ मनाएँ। दसैँमा टिका त थिएन, तर चाहिँ फ्यामिली भेटघाट गरेर चाहिँ फेरि अब सेटमै अब चाहिँ विभिन्न किसिमको अब यहाँ हामीले बनाउँदैछौँ भनेपछि अब हरेक यो भित्ता भित्तामा चाहिँ आफूले भने जस्तो हुनपर्ने क्या, त्यो हुनाले चाहिँ हेर्न मन लागिरहेको रहेछ।
सन्तोषजीको अब यो जुन ड्रिम प्रोजेक्ट नै भनौँ होइन, यो किसिमले भव्य तयारी गरेर बनाउन लागिरहनु भएको छ सेट र त्यसरी सुट गर्न लागिरहनु भएको छ। तर म तपाईँलाई हेरिरहेको छु, यो लुक्स हुन्छ नि, यो तपाईँको यो हेयर स्टाइल, यो लुक्स हेर्दा फिल्ममा हुन्छ नि हिरो या त कुनै एउटा कलाकार या भिलेन चाहिँ आफै पनि हुनुहुन्छ कि डाइरेक्टोरियल पार्ट सँगसँगै जस्तो पनि लाग्यो कि?
मेरो एउटा सानो पार्ट छ त्यसमा एज एन एक्टर पनि, जुन अङ्गद क्यारेक्टरलाई अडियन्सले सम्भवतः धेरैले एउटा रुचाइदिनु भयो त्यो लास्टको एउटा एक्सन पार्ट।
र अभिनय त नभनौँ, त्यो एक्सन पार्ट चाहिँ रुचाइदिनु भयो। अहिले अभिनयलाई पनि अलिकति मध्यनजर गरेर थोरै सानो एउटा अङ्गतलाई चाहिँ कन्टिन्युटी दिनको लागि चाहिँ मैले चाहिँ यसमा रोल गर्दैछु। त्यो चाहिँ एउटा नेगेटिभ पोजिटिभ भन्दा पनि एउटा कलाकारको भूमिका निभाउँदैछु। अब नेगेटिभ पोजिटिभ छुट्याउनको लागि चाहिँ अडियन्स अब 28 गते आउनुहुन्छ हेर्नु।
अब प्रेम गीत 3 को लागि त हाम्रो तर्फबाट व्यापकै मजाको सफलताको शुभकामना छँदैछ, तर अलिकति बताइदिनु यो सेट यहाँ तपाईँले बनाउन थाल्नुभएको कति दिन भयो र अहिलेसम्म यसको हुन्छ नि यो फेज कहाँ पुग्यो, डेभलपमेन्टको फेज कहाँ पुग्यो, अब कहिलेसम्म कम्प्लिट हुन्छ, खासमा के हो अलिकति भनिदिनु न।
यो चाहिँ लगभग हाम्रो एक महिनाभन्दा बढी भयो, लगभग 40-45 दिन भयो र
एउटा फिल्म नै कम्प्लिट हुन्थ्यो त्यति बेला।
त्यति बेलासम्म हुन्थ्यो। हामीले चाहिँ अब अलिकति लोकेसन पनि 2-3 ठाउँ सार्नु पऱ्यो, एउटा चाहिँ नमिलेर। अनि त्यहाँबाट यहाँको चाहिँ हामीले 45 दिन जति भयो हामीले चाहिँ यहाँ जग हालेको। लगभग अब 75% त सकिसक्यो फ्रेम बनाएर। अब हामीले भित्ताको स्ट्रक्चरहरू, अब चाहिँ प्रप्सहरू त्यो चाहिँ कलेक्सन गर्दैछौँ। अब लगभग हाम्रो 15 दिनमा चाहिँ सेट कम्प्लिट हुन्छ।
जस्तै यहाँ म देखिरहेको छु धेरैजना मानिसहरूले काम गरिरहनु भएको छ, कतिजना मान्छेले यहाँ काम गरिरहनु भएको छ यो बनाउनको लागि, धेरै मेन पावर युज भयो जस्तो पनि लाग्यो।
यहाँ पर डे अझ राति छ, 2 सिफ्ट छ, राति पनि काम हुन्छ र लगभग हाम्रो 30-35 जनाले काम गर्दै हुनुहुन्छ यहाँ।
अब यही अनुपातमा पनि हामी भन्न सक्छौँ कि यसको बजेटिङको पाटो कति छ भनेर हामी अनुमान लगाउन त सक्छौँ, तर ठ्याक्कै भन्दाखेरि बजेटिङको पाटो पनि भन्दैन कति जति चाहिँ खर्च भयो त अब यो सेटमा भइरहेछ।
बजेट चाहिँ नखुलाउँ होइन, किनभने अलिकति बजेट खुलाउँदाखेरि चाहिँ त्यति मलाई चाहिँ मजा लाग्दैन। भन्नाले अब कतिले त पोजिटिभली पनि सोच्नुहुन्छ, कतिले ए किन खर्च गरेछ यस्तो, अलिकति नेगेटिभ तरिकाले पनि तर्कहरू दिइरहनु भएको हुन्छ। म अडियन्सको लागि चाहिँ एउटा राम्रो चिज दिन चाहन्छु, एउटा चाहिँ पैसा भलै खर्च होस्, अडियन्सलाई मजा आओस्, एउटा चाहिँ हाम्रो नेपालमा पनि एउटा यो लेभलको फिल्म बन्दैछ है भन्ने चाहिँ एउटा हेर्दाखेरि पनि भान होस् भन्ने चाहिँ एउटा हल्का भए पनि परिवर्तन दिन चाहन्छु भन्ने मेरो सोच हो।
हुन त अब कामको अगाडि पैसा के कुराकानी भएर पहिला कामै गरौँ, कामैले बोल्छ भने जस्तो योभन्दा अगाडिको तपाईँको कामले पनि बोलिसकेको छ। प्रेम गीत भनिसक्ने बित्तिकै एउटा प्रेम गीत नामै काफी छ होइन, एउटा यसको साख जोगाउनको लागि पनि तपाईँले जुन लेभलको मेहनत गरिरहनु भएको छ एकदमै हाइली एप्रिसिएट गर्ने खालको नै जस्तो लाग्छ। अलिकति भित्र पनि घुमाउँ होला होइन, हामीलाई घुमाइदिनु के के छ खासमा यसको होइन?
यहाँबाट जाउँ है, यो लास्ट वाल यहाँ हुन्छ। यहाँबाट चाहिँ यहाँ यो अब यो दरबार गद्दी भयो, यहाँ पिलरहरू हुन्छ क्या। यो आउट उताको आउट हामीले सेट उता बनाउँदैछौँ, उता पनि बन्दैछ हाम्रो आउटडोरको सेट। यहाँबाट त गएपछि यहाँ ठुलो ढोका हुन्छ, ढुवा गरेर खोल्ने ढोका यो हो डोर होइन,
कसरी अरे ढुवाँ गरेर सही सही साउन्ड
त्यो ग्वाँ गरेर खोल्छ नि, त्यो दुईवटा सेना बसेर यस्तरी तान्छ नि, यहाँ हुन्छ यो। अनि
यहाँदेखि सेनाले ढोका खोल्यो, ढोका खोल्यो। ओके,
ढोका खोलेपछि अब चाहिँ यहाँबाट एन्ट्री भएपछि अब यो सभा हल भयो मेन, जुन चाहिँ के अरे यहाँबाट सञ्चालित जुन स्ट्रक्चर हेर्नुभयो त्यहाँ हाम्रो मनाङ
भनेपछि यहाँ राजा अथवा महाराजा बसेर त्यहाँदेखि को हो त्यो केटा, यसलाई यहाँ उपस्थित गराओ भन्ने यहीँदेखि हो।
त्यो केटाभन्दा पनि त्यो गाउँ ए अब अर्को यो अर्को राज्यमाथि आँखा गाड्ने चाहिँ त्यो जुन पछाडि त्यो देशको जुन छ त्यहाँ हाम्रो चाहिँ तिनवटा गद्दी हुन्छ, तिनवटा हुन्छ, साइड साइडमा दुईवटा छोरा प्रेम र अमन, त्यसपछि बिचमा चाहिँ राजा युद्धवीर।
त्यहाँ चाहिँ शिवदाई बस्नुहुन्छ। अलिकति यो स्टोरी लाइन पनि भनिदिनु न, यति भनिसकेपछि तपाईँले यस्तो यस्तो हुन्छ भन्नुभयो, खासमा प्रेम गीत 3 चाहिँ के हो भनेर कसैले सोध्यो भने
यो चाहिँ एकदमै लभ स्टोरी फिल्म हो होइन, लभ स्टोरी फिल्म हो, तर हामीले चाहिँ एपिक ड्रामा बनाउँदैछौँ। एउटा चाहिँ 200-400 वर्ष अगाडिको एउटा चाहिँ हामीले एउटा कुनै युगको एउटा कथा बनाउँदैछौँ, जति बेला बिजुली बत्ती केही पनि थिएन, अहिलेको आधुनिकरण केही पनि थिएन, खालि चाहिँ आगो होइन। अनि त्यति बेलाको कस्ट्युमहरू अब अहिले हामीले चाहिँ 200-300 वटा कस्ट्युम बनाउँदैछौँ। र स्टोरी चाहिँ लभ स्टोरी हो र लभ र जस्तो कि दरबारको युद्ध हो क्या त्यो हो।
यो खासमा इन्सपायर्ड चाहिँ कसरी हुनुभयो, यो स्टोरीमै इन्सपायर्ड चाहिँ कसरी हुनुभयो तपाईँले, यो स्टोरी नै गर्नुपर्छ भनेर पिक चाहिँ कसरी गर्नुभयो?
यस्तो थियो, म मेरी मामुको स्टोरीमा बस्दाखेरि हाम्रो छेदेन दाईले चाहिँ एउटा अलिकति हिमालयन क्षेत्रमा एउटा त्यो बेलाको स्टोरी दाई।
हुन्छ, यति बेला काम पनि भइरहेछ। दाजु एकैछिन अलिकति त्यसलाई स्टप गरिदिनु होला, एकैछिन यहाँ इन्टरभ्यू चलिरहेछ, केही छैन, हामी कन्टिन्यू गर्छौँ।
के अरे त्यति बेला हामी मेरी मामुको स्टोरीमा बस्दाखेरि हाम्रो छेतेन गुरुङले चाहिँ अलिकति सानो एउटा मात्रै आइडिया मात्रै सुनाउनु भएको थियो कि त्यो ठुलो ढुङ्गामा चाहिँ प्रेमले चाहिँ प्रेम गीत ढुङ्गा लेखेर चाहिँ त्यो जुन त्यसको धुलोको स्टोरी छ क्या, अनि प्रेमको धुलो भयो अनि गीतको चाहिँ बालाको स्टोरी छ क्या। अनि त्यो मलाई उहाँले चाहिँ 4-5 वर्षपछि बनाउँछु, मेरो ड्रिम छ यस्तो एउटा एपिक पहिलाको जमानाको एउटा 2200-2400 राज्यको बेलाको भनौँ न, 2200-2400 पनि नभनौँ, कुनै युगको एउटा कथा, एउटा चाहिँ यो फिक्सन नै हो, कल्पना नै गरेको काल्पनिक मुभी नै हो, तर चाहिँ मलाई चाहिँ त्यसले हानिरहेको थियो क्या। अनि त्यहाँबाट मैले मेरी मामुको ओभरसिज सोमा म 6 महिना हराइसकेपछि अब फर्किसकेपछि के गर्ने त, अब मैले जस्तो पहिला जस्तै प्रेम र गीत, प्रेम गीत 2 जस्तो अब फिल्म बनाएर पनि अहिले चाहिँ मैले चाहिँ एउटा अडियन्सको मनमा ठाउँ बनाउँछु जस्तो मलाई लागेन। अब चाहिँ मैले समथिङ केही न्यू के केही दिउँ, एउटा जुन अब बाहिरी इन्डस्ट्रीले गरेको कामहरूलाई पनि हामीले पनि एउटा कोसिस गरौँ न, ट्राई गरौँ न भनेर चाहिँ मैले चाहिँ यो एउटा एपिक ड्रामा चाहिँ पहिलोचोटि अलिक विशाल तरिकाले चाहिँ गर्न खोज्दैछु।
अब चङ्खे सङ्खे पङ्खे हुँदै प्रेम गीत हुँदै मेरी मामी हुँदै अब यहाँसम्म जुन प्रेम गीत 3 सम्मको यात्रा छ, यो यात्रा बिचमा फिल्म नगरीमा धेरै अप्स एन्ड डाउन्स तपाईँले खेप्नुपर्छ, तर अप्स एन्ड डाउन्सको कुरा त आफ्नो ठाउँमा छ, फिल्म इन्डस्ट्रीभित्रको मजा चाहिँ के रहेछ?
मजा त इन्डस्ट्रीमा सबैभन्दा त मजाको काम गर्न मजा आउने नै फिल्म इन्डस्ट्री जस्तो लाग्यो मलाई होइन। अब यसमा कस्तो छ भने अडियन्सले माया गरिदियो भने अझै सुनमा सुगन्ध के। जस्तो कि मलाई अडियन्सले माया नगरे होइन, प्रेम गीतमा माया गर्नुभयो, अब प्रेम गीत 2 मा मेरो अब अप्स एन्ड डाउन्स त अब जुन फिल्डमा पनि भइहाल्छ। त्यो हुनाले चाहिँ मजा चाहिँ मलाई चाहिँ जब अडियन्सहरूलाई जब मैले चिज दिन्छु, जब अडियन्सको मनमा बस्छु, त्यो बेलाको त्यो रियाक्सनहरू त्यो नै मेरो लागि मजा हो। जब अडियन्सलाई खुसी गराउन सक्यो भने त्यो नै मेरो लागि मजा हो, त्यो नै हो मेरो यो फिल्म इन्डस्ट्रीको लागि चाहिँ मजाको कुरा।
हाम्रो लागि चाहिँ तपाईँहरू जस्ता प्रड्युसरहरू, तपाईँहरू जस्ता फिल्म मेकरहरूले यसरी मेहनत गरेर फिल्म बनाउनुहुन्छ र त्यो फिल्म हेर्न पाउँछौँ, त्यो फिल्मको बारेमा बोल्न पाउँछौँ, हाम्रो लागि चाहिँ त्यही नै मजा हुन्छ। र यति बेर चाहिँ ठ्याक्कै हामी यहाँ छौँ, यो सिंहासन हुन्छ यहाँनिर होइन?
सिंहासन यहाँ हुन्छ, यहाँ चाहिँ एउटा ठुलो धनुष हुन्छ, त्यो चाहिँ जुन यो दरबारको जसले पहिलोचोटि यो सिंहासनमा चाहिँ राज गर्दैछ त्यसले चाहिँ त्यसबाट चाहिँ शिकार खेल्छ क्या, त्यो धनुष यहाँ हुन्छ ठुलो। अनि त्यहाँबाट यहाँ चाहिँ सिंहासन हुन्छ हजुरको, यहाँ हुन्छ, यहाँ दुईवटा छोरा हुन्छ, यहाँ चाहिँ हाम्रो युद्धवीर हाम्रो शिवश्रेष्ठले चाहिँ गर्नुहुन्छ।
अघि अर्जुनजी हुनुहुन्छ यति बेला हाम्रो क्यामेरामा, अर्जुनलाई अलिकति लङ सर्ट पनि लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो फेरि सर्टेज भएर यो पेरिसको भन्ने होइन, यो सिमेन्ट, व्हाइट सिमेन्ट सर्टेज भएर चाहिँ अस्ति 2-3 दिन त काम रोकियो। अनि त्यहाँबाट अहिले चाहिँ हामीले फेरि नेपालगञ्जबाट लिएर आयौँ, उता बोर्डरबाट।
बाहिरदेखि ल्याउनुपर्छ कि यहाँ?
यहाँ चाहिँ अब धेरै नपाउँदो रहेछ, यो घरमा डिजाइन गर्ने काम हुँदो रहेछ यो घरको यो सिलिङहरू। अहिले हामीले चाहिँ यो दसैँले गर्दा पनि कति त पसल बन्द भएर अलिकति रोकियो। अहिले चाहिँ हामीले फेरि 500 बोरा झिकाएर चाहिँ काम फेरि सुचारू भयो।
जस्तो यसको यो सेप्सहरू छ नि, यो डिजाइनहरू छ, यो चाहिँ ठ्याक्कै अब तपाईँको त यो त इन्डोर भयो, आउटडोरमा उहाँ गर्दाखेरि पनि त्यो कम्प्याटेबल कतिको त्यो म्याचेबल हुन्छ?
आउटमा चाहिँ ढुङ्गै ढुङ्गाको हुन्छ, पुरै ढुङ्गाको हुन्छ, यत्रो यत्रो ढुङ्गाले चाहिँ वाल लगाएको हुन्छ।
अनि हेर्दा कतिको म्याचेबल हुन्छ?
इन्डोरमा चाहिँ जस कलर म्याच हुन्छ। हाम्रो यो कलर गर्न बाँकी छ, हाम्रो चाहिँ वहीँको जुन स्ट्रक्चर भित्रको र बाहिरको चाहिँ म्याच हुन्छ।
जस्तो अब यसको यहाँ टपमा कस्तो के हुन्छ खासमा?
यसमा चाहिँ हाम्रो त दलिन के ठुल्ठुलो मुढा त्यो हामीले चाहिँ यो पुटिङहरू गरेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ त्यो कुद्न त कुद्दैनौँ, तर एकदम त्यो
कुदेको स्टाइलको हेर्दा त्यस्तै लाग्ने।
त्यो फुटेको मुढाहरू क्या त्यसको पुटिङ गरेर त्यसको स्ट्रक्चर दिन्छौँ।
ए ओके।
त्यहाँसम्म चाहिँ यो पेरिसको डिजाइन राखेर वाल राखेर चाहिँ अब यो पुरै आगै आगो हुन्छ यहाँ। हजुरको यो कम्प्लिट भएपछि त यो छुट्टै हुन्छ, यहाँ प्रप्सहरू धेरै हुन्छ। हजुरको ठुल्ठुलो बाघहरू हामीले बनाएको छौँ होइन, हरिणहरू छ। अनि त्यहाँबाट यो भित्र चाहिँ त्यति बेला सिकार गरेर ल्याएर चाहिँ टाँसेको चिजहरू, त्यो भएर अब
जस्तो अब तपाईँको त्यो स्टोरीभित्र एक सेटिङमा यहाँ राजा समथिङ तपाईँले भनेअनुसार क्यारेक्टर बस्दा अनि यहाँ तपाईँले भने जस्तो आगो हुन्छ, यहाँ अनेक चिज हुन्छ भन्नुहुन्छ, कतिजनाको यहाँ सेटिङ हुन्छ, जस्तो कतिजना हुन्छ त्यो तपाईँको स्टोरीमा यहाँ?
हाम्रो यता 15 जना हुन्छ, यो लाइनमा 15 जना हुन्छ, यहाँ 3 जना, पछाडि 4 जना सल्लाहकार हुन्छ, अनि अगाडि चाहिँ हाम्रो सेनापतिहरू हुन्छ। अनि त्यहाँबाट लगभग त्यस्तै 40-50 जनाको चाहिँ यहाँ चाहिँ
सन्तोषजी, तपाईँले जुन हिसाबले यहाँ मेहनत गरेको देखिन्छ नि यो बनाउनुको लागि, यति धेरै मेहनत गरेर लागिरहनु भएको छ, आफै यहाँ तपाईँ खटिरहनु भएको छ होइन, यो मेहनत हेर्दाखेरि यो पर्सनले चाहिँ स्टोरीको धेरै भाग ओगट्छ कि जस्तो लाग्यो मलाई।
जे होस् यो एकदमै मेन फिल्मको जुन स्टोरी नै यहाँबाट सुरु हुन्छ र अन्त्य पनि यहीँ हुन्छ क्या। त्यो हुनाले चाहिँ यसलाई चाहिँ एकदमै हामीले महत्त्वपूर्ण लोकेसनको रूपमा लिन्छौँ। अब उता हुने त पुरै आउटडोर हो, जस्तो कि गाउँमा त्यो गाउँहरू त हामीले सबै अलरेडी नै छ त्यहाँ, टिपिकल गाउँै छ।
मनाङ मुस्ताङ।
अब हामीले त्यो इन्डोर जब भित्र अब सिंहासन अब दरबार भनिसकेपछि अलिकति मान्छे क्राउड पनि अट्नु पर्यो र खिच्न पनि कम्फोर्टेबल हुनु पर्यो। त्यो हुनाले चाहिँ हामीले यहाँ अलिक बढी नै मेहनत गरेछौँ।
अब तपाईँको यो महत्त्वाकाङ्क्षी प्रोजेक्टको रूपमा पनि हामीले लिएका छौँ यसलाई होइन, एकदम धेरै मेहनत गर्नुभएको छ। अब यो कास्ट एन्ड क्रूलाई लिएर तपाईँको कतिको सेटिस्फाई हुनुहुन्छ? अब निकै त्यसको लागि पनि तपाईँले निकै मेहनत गर्नुभयो, निकै कलाकारहरू यसमा हुनुहुन्छ, अलिकति भनिदिनु त्यो विषयमा पनि।
एकदमै खुसी छौँ। अहिले हामी वर्कसप हामी त्यहाँ भर्खरै त्यो सानो कोठा छ त्यहाँ, हामी चाहिँ त्यहाँ स्क्रिप्टमा हामीले चाहिँ क्यारेक्टरहरूलाई चाहिँ हामीले चाहिँ तिनीहरूको हावभावदेखि लिएर त्यो वर्कसप पनि यहीँ गर्छौँ हामीले। अब सबैजना यति चाहिँ डुब्नु भएको छ, जस्तो कि हर्स राइडिङहरू ट्रेनिङ कम्प्लिट भइसक्यो, एक्सन ट्रेनिङहरू कम्प्लिट भइसक्यो, अब डान्स ट्रेनिङ भइरहेछ अहिले हाम्रो हिरो हिरोइनको। अहिले चाहिँ हामी चाहिँ अब सबै कुराहरू कम्प्लिट गर्दै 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 अब यहाँ हामी सेटमै हामी वर्कसप गर्छौँ। अब एक हप्तापछि हामी यो भित्रै वर्कसप गर्छौँ। अब हामी यहाँ सर्ट बाई सर्ट हामी यहीँ डिजाइन गर्छौँ। त्यो भएर चाहिँ सबैजना एकदमै उत्साहित हुनुहुन्छ, मेहनत पनि गर्नुभएको छ। जसरी हामीले चाहिँ चुज गऱ्यौँ अहिले चाहिँ हामी धेरै खुसी छौँ, सबैले आफ्नो तर्फबाट बेस्ट गर्नुभएको छ।
अब नायिका पनि निकै हन्ट गरेर तपाईँहरूले चुज गर्नुभएको छ क्रिस्टिनाजीलाई, तर अब दर्शकहरूको एउटा हुन्छ नि एउटा एक्सपेक्टेसन, प्रदीपको चलचित्र प्रेम गीत 3 मा चाहिँ के नयाँ भन्ने दर्शकहरूको लागि के हुन्छ तपाईँको जवाफ, एउटा निर्माता एउटा निर्देशक भएको हिसाबले?
नयाँ त बिल्कुलै नयाँ छ, मैले यो सबै नयाँ छ।
के नयाँ होइन, सबै नयाँ हो क्या?
यसमा चाहिँ हुन त लभ स्टोरी एउटै हो, तर चाहिँ हाम्रो जन्म जुन प्रेम गीत 1 2 आयो त्यसको जन्म दिने स्टोरी यो हो, त्यो दुईवटा फिल्मलाई जन्म दिने स्टोरी यो हो भनेपछि त्यो नै हो कि नयाँ। जस्तो कि प्रेम र प्रेम गीत पहिलाको जस्तो कि पूजा शर्मा भयो, प्रदीप खड्का भयो, जस्तो कि पछि अश्लेषा ठकुरी प्रदीप खड्का भयो, त्यो दुनियाँ छुट्टा छुट्टै दुनियाँमा प्रेम र गीत जन्मियो। यो दुनियाँ हो क्या, यसले चाहिँ जन्म दिएको स्टोरी भयो क्या तिनीहरू।
त्यो दुनियाँभन्दा अगाडिको दुनियाँ यो।
यो जग भयो, अब तिनीहरू चाहिँ पिल्लरहरू भयो। त्यो हुनाले चाहिँ हामीले जग बल्ल खोतल्दैछौँ क्या।
अब यहाँ तपाईँले एक लेभलको इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यो फाइनेन्सियली मात्रै होइन, जुन इनपुट तपाईँले लगाइरहनु भएको छ आफै खटेर यो हिसाबले तपाईँले देखिरहेको छ हामीले काम गरिरहनु भएको छ, यत्रो टिम छ तपाईँको काम गरिरहनु भएको छ, फाइनेन्सियली पनि निकै महँगै बजेट हामीले अनुमान गर्न सक्छौँ, तपाईँले भन्नु त भएन। अब यहाँ चाहिँ के हुन्छ भन्दा यहाँ राम्रोसँग सुटिङ हुन्छ, अनि मनाङ मुस्ताङमा चाहिँ के हुन्छ भनेर सोध्यो भने त्यहाँ पनि सुटिङ हुन्छ चाहिँ नभन्नु होला, त्यहाँ चाहिँ के के हुन्छ अरू?
त्यहाँ गाउँको छ होइन, जुन सात स्ट्रक्चर हामी त्यहाँ 50-60वटा घोडा त कुदाउँछौँ है।
घोडा कतिवटा हुन्छ, अरू के के हुन्छ? कुदाउने नि हो,
50देखि 80 जना मान्छेहरूको एक्सन पनि हुन्छ त्यहाँ हजुरको। अनि मेलाहरू पनि हुन्छ त्यहाँ। अब गाउँमा हजुरको मेला
त्यत्र घोडा कहाँदेखि ल्याउने, के छ यो? त्यो पनि
उता मनाङमा हामीले 30-35वटा घोडा पायौँ, मुस्ताङबाट चाहिँ 14-15वटा घोडा चाहिँ हामीले डिमान्ड गरेछौँ।
गाडी मोटर होइन, पुरै घोडै हो ओके,
घोडा त्यो छ।
ठिक छ। अब तपाईँको यो एउटा मेगा प्रोजेक्ट पनि छ, घोडा मजाले दौडाउनु होला। अलिकति यसमा हाम्रो साइड यता यो कोरिडोरहरू पनि अलिकति घुमाइदिनु न, के के छ खासमा, के के हुन्छ यहाँ?
यसमा त अब लथालिङ्गै भनौँ न, अहिले कम्प्लिट त केही छैन। यो करिडोरमा पुरै एक्सन छ होइन। अब करिडोरमा हाम्रो यहाँको सल्लाहकारहरूदेखि लिएर दरबारभित्रको सल्लाहकारदेखि लिएर अब जुन यहाँबाट चाहिँ चाल चल्ने, जस्तो कि यो देवतिर गएर चाहिँ अब जस्तो कि भित्र त्यो चम्चेहरू हुन्छ नि त, बाहिर कुरा आदान प्रदान गर्ने यो करिडोर हो। अनि यो चाहिँ हाम्रो इन्ट्रान्स पनि हो।
यो चाहिँ इन्ट्रान्स छ र यति बेर चाहिँ यहाँ खाजा खाने कार्यक्रम पनि भइरहेछ। खाजा मिठै छ जस्तो लाग्यो, उहाँहरू एकदम ध्यानमग्न भएर खाइरहनु भएको छ।
हो, यो लङ टाइम पछि चाहिँ हामी हाम्रो अर्जुन सरसँग चाहिँ कुरा गर्न पाइयो।
हामी त मजाको गफ गफै गर्ने हो यहाँ इन्टरभ्यू भन्दा पनि।
हो, त्यो चाहिँ रमाइलो।
ओके ठिक छ। अनि तपाईँले भन्दै हुन्थ्यो एउटा रोल तपाईँको पनि छ भन्दै हुन्थ्यो, खासमा के हो, मैले चाहिँ के गर्ने हो यहाँ?
कसले
इन्टरभ्यू नै लिने आएर सेटमा त्यो फिल्मभित्र मजाको टिम त्यति बेला पनि थियो क्या, त्यो बेलामा पनि।
इन्टरभ्यू लिन पाए त राम्रो हुन्थ्यो। ल दाइ भयो, अब जोडिदिनु खानुभयो।
ओके, र हामीलाई सेट घुमाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै पछाडि तपाईँसँग कुराकानी भयो। अन्त्यमा मजाको टिभी हेरिरहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, खास विशेष मजाको कुरो?
मजाको त मजाको कुराकानी गरिसक्यो। अब चाहिँ दर्शकहरूलाई चाहिँ अब धेरै पनि छैन, अब 6-7 महिनाको प्रतीक्षा गरेपछि त 1 वर्षदेखि प्रतीक्षा गर्नुभएको थियो हाम्रो दर्शकले, त्यसको फल चाहिँ धेरै नै मिठो हुन्छ जस्तो लाग्छ मलाई, त्यसको हामीले गरेको मेहनत अनुसार। त्यो हुनाले चाहिँ अब धेरै छैन, 4-5 महिना 6 महिना छ। अब प्रेम गीत 3लाई माया गरिदिनुहोस्, हाम्रो कन्टेन्टहरूलाई सेयर गरिदिनुहोस्, आफ्नो साथी माझ पुर्याइदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। तपाईँहरूकै लागि हो हामी, हाम्रो लागि तपाईँहरू। Thank you.
अब यो लेभलको इन्भेस्टमेन्ट गरेर एउटा स्टुडियोमा हुनुपर्ने कुरा तपाईँले आफै सेट बनाएर गरिरहनु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै सफलताको शुभकामना। प्रेम गीत 3 सुपर डुपर बम्पर हिट होस्। जाँदा जाँदा एउटा कुरा सोधिहाल्छु, म युएसमै थिएँ त्यति बेला, तपाईँले युएसमा पनि एलएलसी खोलेर अब फिल्म प्रमोसनमा केही काम गर्ने र त्यतादेखि पनि केही प्रोडक्सनको काम गर्ने भनेर भन्दै हुनुहुन्थ्यो, खासमा त्यो के हो अलिकति दर्शकलाई भनिदिनु।
त्यो चाहिँ हाम्रो यस्तो छ, त्यहाँ हामीले यो सिरिजहरू बनाउने हामीले चाहिँ एउटा प्लानिङ गरिरहेछौँ सिरिज। अनि हामीले चाहिँ नेपाली फिल्महरूलाई अब त्यहाँ पनि हाम्रो एउटा टिम खडा गरेर त्यहाँ पनि अब यो रिलिजहरू
इन्टरनेसनल्ली केही काम गर्ने।
केही गर्ने, जस्तो कि त्यहाँ फिल्म निर्माणको जस्तो कलाकारहरू पनि बाहिर पनि छन्, जस्तो कि एउटा माध्यम मात्रै हो क्या त्यो।
ओके,
त्यसबाट चाहिँ हामीले नयाँ कलाकारहरू जस्तो कि यो क्रिस्टिना गुरुङ पनि अमेरिकामा पढ्दै गरेको मान्छे हो, जस्तो कि हामीले यहाँ अडिसन गरेको उसलाई थाहा भएर उसले चाहिँ सिधै आउन सक्यो। कति मान्छेहरू त आउन सक्ने पनि छैनन्, त्यो हुनाले चाहिँ हामी त्यताबाट पनि हामी कति कलाकारहरू चाहिँ भित्राउन सक्छौँ।
भनेपछि अमेरिकामा रहेका मान्छेहरू जो ट्यालेन्टेड छन् उनीहरूले केही गर्न चाहन्छन् नेपाली फिल्म इन्डस्ट्रीमा भने उनीहरूको लागि एउटा पुलको काम पनि गर्छ त्यो एलएलसीले।
हो, एउटा प्लेटफर्म पनि हो, त्यहाँबाट पनि हामीले चाहिँ कति कलाकारहरूलाई चाहिँ एउटा अवसर दिन सक्छौँ कि एउटा चाहिँ हाम्रो एउटा योजना हो, एउटा सुरुवात हो।
ओके, साह्रै राम्रो, साह्रै।
अब सबैजनाको साथ भयो भने त गर्ने हो होइन।
Obviously. Thank you again.
Thank you, thank you. यो यहाँ चाहिँ हाम्रो अब दरबार हुन्छ होइन, एउटा यत्रो दरबार हुन्छ। यो पुरै हिमाल हो। अब यहाँ यो गङ्गापूर्ण हिमाल भयो, अनि यो अन्नपूर्ण यता छ, अनि यो चाहिँ यो पार्ट मात्रै फिक्सन हो, यो चाहिँ हाम्रो मनाङको स्ट्रक्चर हो कि।
ए जस्तो अहिले हामीले बनाएको यो सेट चाहिँ यो हो खासमा यो।
यहाँ चाहिँ दरबार हुन्छ, यहाँभित्रको चिज चाहिँ हामीले बनाएको।
ए
यहाँ यो आउट दरबार बन्नै छ होइन, यहाँभित्रको चाहिँ यहाँ हामीले यो बनाउँदैछ। अनि चाहिँ यो यहाँको शिवश्रेष्ठ हुन्छ क्या यहाँको राजा, यो यसको राजाको दुईवटा छोरा चाहिँ प्रेम र अमन भयो।
ए
त्यसपछि चाहिँ हजुरको यसले चाहिँ यो शासन गरेको ठाउँ हो क्या।
ए
यहाँ चाहिँ गाउँ बन्दैछ फेरि, यहाँ एउटा गाउँ बन्छ, यहाँ
भनेपछि यो डिफ्रेन्ट डिफ्रेन्ट गाउँहरूलाई यहाँदेखि रुल गर्छ उसले।
यसले रुल गर्ने, यसले चाहिँ रुल गरेको यसको अधीनमा हुन्छ यिनीहरू, यसको अधीनमा चाहिँ यिनीहरू हुन्छ।
ए ए
अनि यो चाहिँ त्यो हाम्रो सभा हलको बिचमा हुन्छ क्या। अब चाहिँ यो राज्य हाम्रो भयो, अब अर्को राज्य कसरी आक्रमण गर्ने भन्ने खालको चाहिँ अब अर्को राज्यमा चाहिँ यिनीहरूको चाहिँ प्लानिङ हुन्छ।
जस्तो अब यो पार्ट त हाम्रो रियल भेन्यू नै उहीँ गएरै हुन्छ होला।
रियलै यो अब मर्स्याङ्दी खोला भयो, हिम नदी अब यताबाट आएको हुन्छ।
ए
अब यहाँ गङ्गापूर्ण ताल हुन्छ यहाँ, अनि त्यहाँबाट हजुरको यो चाहिँ अब यो त्यहाँको अर्को ताल हुन्छ, के अरे फ्लाइङ डगको ताल हो त्यो। यो भरिमा हाम्रो सिन हुन्छ।
ए
यहाँबाट यता चाहिँ हाम्रो यो मनाङै हो, यो स्वर्गद्वारी हो, यो स्वर्गद्वारी हिमाल हो।
ए
फेरि ठ्याक्कै हामी मनाङ इन्ट्री हुन्छ नि, पिसाङ गाउँहरू यो भयो, पिसाङ गाउँ। अब ढाका गाउँ भयो यता।
जस्तो अलिकति एउटा यो मेरो जिज्ञासा, यो एउटा यो यसलाई इस्टाब्लिसिङ सर्ट भन्छ नि, त्यो चाहिँ तपाईँको एरियल सरर उडेर आउने कस्तो हुन्छ अलिकति थोरै परिकल्पना कस्तो टक्क क्यामेरा टक्क जाने हो कि सट्ट भन्ने एउटा।
यस्तो छ यो चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि जस्तो कि अब राजाले त्यो प्रेमले अब यहाँ बस्यो, किनभने अब यो दरबारबाट चाहिँ राजनीति हुन्छ क्या, दरबारभित्रबाट। अब गाउँमा चाहिँ एउटा समूह नकाबधारी समूह पठाएको हुन्छ क्या, त्यसको लागि चाहिँ अब यहाँबाट प्रेमले हेर्दै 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 आएर यहाँबाट चाहिँ स्वार गएर चाहिँ दरबारमा जान्छ एउटा छ। यो चाहिँ दरबारबाट भएछ भनेर चाहिँ त्यसले चाहिँ बाबुलाई चाहिँ त्यो भन्छ। यो अब कलर यो 10% हो। अब यहाँ गाउँ बन्न छ, दरबार बन्न छ, खोलाहरू बन्न छ, तालहरू बन्न छ, रुखहरू नै छ यहाँ होइन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।